भोट केमा ट्रीमा?
ट्रीमा ठुक्क ल हेर त गाइज, यो त भोट केमा?
मासु र भातमा।
भोट केमा अरे सरुना?
भोट
केपी बा जिन्दाबाद।
बालेन केपी बासवा बालेन शाह।
बालेन शाह रक।
केपी बाको नातिनीले अनि बालेन शाहलाई खान्थ्यो।
त चिल देखेँ गाइज, ल हेर्नुहोस् त। अनेस्टी चाहिँ हुँदो रहेछ जापानिजहरू भनौँ न।
ए नेवारी गीत।
लास्टै कोडी हुने रहेछ नि क्या यिनीहरू त है। राम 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 हामी। Hey guys, what's up and welcome back to my new vlog. अनि गुड मर्निङका साथ आजको भ्लग सुरुवात हुँदैछ गाइज, किनभने अहिले बजिरहेको छ जापानमा 11:30। अनि गाइज म चाहिँ एकदमै तरकारी पकाउन यहाँ चट्ट रेडी भइसक्यो होइन। आजदेखि चाहिँ काम सुरु, त्यही भएर अब भरे स्कुलबाट आएर चाहिँ भ्याइँदैन क्या फेरि तरकारी पकाउन, त्यही भएर चाहिँ अहिले भरेको लागि पनि अहिले नै टक्क पकाएर जान्छु। आज चाहिँ गाइज टक्क गेडागुडी पकाउँछु चट्टसँगले, भरे काममा पनि खाजा लानुपर्ने हुन्छ यही है। मासु र माछा मात्रै खाएको 4 दिन भइसक्यो कि, अनि अब धेरै मासु खानु पनि शरीरको लागि राम्रो होइन भनेर चाहिँ चट्ट गेडागुडी सम्झेँ क्या। आज अस्ति लिएको थिएँ, चट्ट यो पकाउँछु, चट्ट खाएर अनि भरे काममा पनि यही लिएर जानुपर्छ हामीले। ल अनि गाइज बाहिर चाहिँ पुरै टन्टलापुर घाम लागिसकेछ है। आमा कस्तो बबाल घमाइलो छ, तर हावा पनि चलिरहेछ कि, आकाश त उपर क्लियर छ है गाइज। ल यस्तो छ बाहिरको हावा वातावरण चाहिँ एकदमै मौसम कुल छ आज। अनि गाइज मैले चाहिँ होइन 2 फेब्रुअरी हाम्रो यहाँ स्कुलमा प्रोग्राम हुँदैछ होइन, त्यो दिन चाहिँ मैले गाउने फिक्स भयो होइन। दुईवटा गीत गाउने भन्ने सोच्दैछु, हेरौँ। एउटा गीत चाहिँ दिइरहेछ मलाई स्कुलले, अनि दुईवटा गीत चाहिँ अलिकति भ्याउँदैन, अलिकति टाइम पुग्दैन भनेर भनिरहेछ। तर म गाइज सक्दो चाहिँ होइन, म दुईवटा गीत गाउने कोसिस गरिरहेको छु। अनि मैले ट्र्याक पनि पठाइदिइसकेँ क्या, मलाई ट्र्याक भेट्दै भन्दैछ स्कुलको रूपमा। अनि मैले दुईवटा गीतको ट्र्याक पठाइदिएको छु। अब हेरौँ। हतारको बेला लतार हुन्थ्यो त्यही हो क्या यहाँ। अब यहाँ यो पेसार यहाँ हाल्दै थिएँ कि खतखुत सबैतिर पोख्यो। अब यस्तो यो ढिलो भएको बेला झन् यहाँ यो तरकारी सरकारी पकाएर नुहाउनु पनि पऱ्यो भन्छु, कस्तो यो के। यसलाई चाहिँ चट्ट फ्राई साई गरेर चट्ट मरमसला हालेर चट्ट पानी हालेर चाहिँ यसलाई बसाइदिइसकेँ। अब यो 4-5 सिटीमा चाहिँ एकदम फतक्क भएर चट्ट ग्रेभी भएर पाक्छ, अनि त्यसपछि खाने हो। यता यो पाक्दै गर्छ गाइज होइन। अब म चाहिँ चट्टसँगले नुहाउन जान्छु है त। टक्क आज चाहिँ ओफुरोमा नुहाउने हो, ओफुरो भन्छ कि गाइज जापानमा बाथटबलाई चाहिँ होइन। अनि त्यहाँ चाहिँ टक्क चट्ट तातो पानी चाहिँ चट्ट भरिभरि चाहिँ टक्क नुहाउने हो है। अब मेरो भाषामा चाहिँ swimming pool, mini swimming pool है त। ल गाइज यो हो क्या, यो बाथटब हो क्या, यसलाई चाहिँ ओफुरो भन्दो रहेछ जापानिज भाषामा होइन। यो चाहिँ ओफुरोको यो यसको बाथटबको भयो, यो साइडको चाहिँ भने यो साइडको चाहिँ यता यो धाराको भयो क्या। यहाँ थिच्यो भने चाहिँ अन भयो होइन, अनि त्यहाँ पानी आउँछ हेर्नु है, तातो पानी आउँछ। यसलाई चाहिँ यहाँ टक्क बन्द गरिदिउँ होइन, टक्क यहाँ भरिन्छ होइन गाइज। अनि त्यसपछि हामी टक्क भित्र छिरेर चाहिँ चट्ट एकछिन बुल भएर बस्नुपर्ने हुन्छ। ओके गाइज, ओए होए होए ओए आ कस्तो दामी आनन्द आएको कि गाइज यहाँ टेक्नोलोजी यसरी सुत्दामै भयो है। यस्तो किसिमको छ गाइज है, चट्ट मजा आउने क्या टक्क यसरी ठिक्क अटिने होइन, कस्तो चिल देखेँ गाइज। ल हेर्नुहोस् त, आमामा। ओके गाइज अहिले चाहिँ मैले निस्किसकेँ यहाँबाट है। अनि अब यो निस्किसकेपछि यो पानी फाल्नको लागि चाहिँ यो छ नि, यो ढक्कन चाहिँ निकालिदिनु पर्ने हुन्छ क्या। ल सट्ट यसरी तानिदिएपछि चाहिँ सरर पानी बग्न थाल्यो यहाँदेखि है त। यति ज्यान मात्रै चाहिँ डुबाइयो होइन, अब माथि तल टाउकोहरू चाहिँ डुबाउनु मिल्दैन होइन, डुबाउनु हुँदैन, किनभने आफ्नो शरीरको फोहोर पानी हुन्छ होइन, त्यही भएर टाउको माथि चाहिँ फाल्टै धुनुपर्ने हुन्छ। अनि अब टाउको चाहिँ मैले हिजै धोइसकेको होइन, अब चाहिँ म चट्ट मुख सुख धुन्छु, दाँत सात माझ्छु, अनि त्यसपछि टक्क खानासाना खान्छु गाइज एकदम। ओके गाइज यो चाहिँ खाना आइसकेको छ मेरो अगाडि चाहिँ है। यो चाहिँ भात हिजोकै पकाएको थिएँ, अनि यो चाहिँ भर्खरै पकाएको तरकारी हो, अनि मासु हिजै पकाएको बेलुका, अनि दाल पनि हिजोकै हो होइन। अनि त्यही भएर चाहिँ आज एकदमै छिटो पाकेको छ, एकदमै सजिलो भएको छ अहिले चट्ट खाएर जानलाई। ओके गाइज अब चाहिँ म फटाफट खाएर जान्छु, त्यही 1 बज्न आँटिसकेको छ। ल गाइज अहिले चाहिँ फाइनली हामी स्कुलतिर चाहिँ लागिसक्यो होइन, चट्टसँगले ट्यामडुम आज चाहिँ एकदम आनन्द भएर, अब आजदेखि फेरि आनन्द भएर स्कुल जाने दिनहरू चाहिँ गए 3 दिनको लागि होइन, किनभने काम छ आज बेलुकादेखि। अनि टक्क फुरी दाई
यो हेलो गाइस,
एन्ट्री, तपाईँको ऱ्याप त भाइरल भयो त नि,
हो र?
हेर्नुभयो कि नै त्यो?
हेरेको थियो हल्का फुल्का।
कमेन्ट आएन त योचोटि त, दाइले चाहिँ सधैँ रेगुलर मात्र कमेन्ट हान्ने, यस पटक चाहिँ कमेन्ट आएन, आफ्नै कन्टेन्टमा कमेन्ट आएन त नि।
आफ्नै तारिफ के गर्नु भन्नु।
नेपाली विद्यार्थीहरूको चाहिँ स्कुल जाँदैछन् है त अगाडि अगाडि, सबै हाम्रै होलका भेडा बाख्रा हुन्। Welcome back guys. अहिले चाहिँ हाम्रो 10 मिनटको क्युके भएको छ है, लामो क्युके। अनि क्लासको माहौल चाहिँ यस्तो छ, सब आफ्नै धुनमा व्यस्त। यिनी यिनलाई फेरि फाल्टै के चाहियो अरे तिमीलाई?
मोबाइल दिउ न, टेन्सन हुँदैन तिम्रो मोबाइल।
ल सम्धि आइहाल्यो। भोट केमा?
सूर्यमा
भोट केमा अरे सरुना?
केपी बा जिन्दाबाद,
भोट बालेन शाह, बालेन शाह रक।
बालेन शाह।
केपी बा जिन्दाबाद।
यी सम्धिलाई त यहाँबाट खेदाउने हो, जापानबाट खेदाउने हो, उतै उहाँ झापातिर पठाउने हो फेरि सम्धिलाई पापा खान। भोट केमा?
फर बोय
भोट नहालेको मान्छेलाई भोट केमा मलाई थाहा छैन।
होइन, अब परिवारलाई त भन्नु पऱ्यो नि त केमा भोट भनेर।
मैले भन्दैन, परिवारले आफै डिसिजन
तैँले बुझिनस्, त्यही हो।
त्यस्तो हुँदैन, त्यो पनि आफ्नो मनभित्रबाट।
लिने हो, मैले होइन। मभन्दा म्याचुरिटी को छ? परिवार छ हो कि होइन?
म्याचुरिटी परिवार होइन, अहिलेको अवस्था हेरेर।
परिवार अहिलेको अवस्था हेरेर बुझ्ने परिवारले, मैले हो, मैले भोट हाल्ने हो, मलाई थाहा हुन्छ
केमा त ल भन नि त ट्याक्कै।
उज्यालो पार्टी
बालेन शाह होइन,
होइन? म कसैको पक्षमा होइन त, हामीलाई के गरेको छ र गर्नलाई?
हामी राम्रोको पक्षमा हो, बालेन शाहहरू सबै स्वाहा।
राम्रो हो, म मेरो पक्षमा, मलाई भोट हाल।
भोट केमा?
मासु र भातमा।
अब जापानबाट खेदाउनु पर्ने अवस्था आएको छ यहाँ गाइजहरूलाई यार। मासु भातमा भन्छ त सिधै केटाहरू त।
त्यसमै गर, त्यसमै गर गर।
बालेन शाह गाइज, अरू सबै स्वाहा। ल यहाँ कुन गीतमा नाच्ने भन्ने कुरो चाहिँ देखाइरहेको छिन् यहाँ यिनीले।
यसमा नाच्ने
सामीमा
यो हिन्दीमा चाहिँ ननाचौँ क्या, यस्ता सामी सामी कामी।
अँ राम्रो अब
त्यो त नेवार भएर नेवार गीतमा नाच्ने हो नि त, कहाँ हिन्दी गीतमा नाच्ने हो?
यस्तो यस्तो गर्नेवाला डान्स होला। ए
ल
माया मधुला
नेवारी गीत नि
खोइ यहाँ डान्स गरेर देखाउ त एकचोटि।
सिउला मसिउला।
आफू नाच्छु भन्दैमा अरूले सबैले नाच्नुपर्छ भन्ने छ?
होइन, सबैजना मिलेर नाचौँ भन्ने कुरो नि त है, कि हामी मात्रै नाचौँ भने हाम्रो तिमी त गाउन त त्यसलाई।
हामी गाउँछौँ,
अहिले त्यस्तो भयो, पछि चाहिँ सबै मिलेर नाच्ने।
बरु मेरो गीतमा तिमी नाच है। ओसान कोन्निचिवा।
हेलो गाइज, म चाहिँ भोट केमा आफूमा, पहिला आफूलाई रोज्ने अनि बल्ल अरूलाई रोज्ने।
भोट केमा अरे? नि आफूमा हुँदैन। झापाली एकदम त्यहाँ बाबामालाई भन्नु पर्यो बालेन शाह जाँदैछन्,
I don't care anyone.
अरूलाई KP बासवा बालेन शाह।
म अहिले जापानमा छु।
के विवाहको नातिनीले अनि बालेन शाहलाई हाल्छ।
ओके गाइस, सक्यो हाम्रो क्युटी सक्यो। चुट्टी सेन्से, साइनारा सेन्से, ल ओहो हो, सब हाम्रो नेपाली विद्यार्थीहरू। ल हेर त गएको अगाडि सब नेपाली विद्यार्थी है गाइस। ल यता हेरेर बोलौँ न, अनि के लजाइराखेको त नि।
अनि लाज लाग्यो कि मलाई, त्यही भएर।
ल भोट केमा? भोट केमा?
भोट केमा ट्रीमा।
ट्रीमा ठुक्क। ल हेर त गाइज, यो त यो जापानमा हुने विद्यार्थीलाई त नेपालतिरै लखेट्नुपर्छ जस्तो छ हौ।
होइन, मैले ठ्याक्कै भोट केमा ट्रीमा भन्ने एउटा डायलग थियो, त्यही भएर हामी के खास बालेनलाई हालिदिनु भन्न चाहेँ मैले चाहिँ।
केमा हो त साँच्ची भोट चाहिँ? झ्याप्पै लाएर बालेनलाई हाल्नु पर्यो। ल हाम्रो फुलीदाई पनि फर्की आउँ।
यो चेक it out, मेरो क्याप लग्यो केटाहरूले यार।
कसले लगायो?
खोइ कसले विशाल लग्यो होला।
हामी चाहिँ आउँदा पनि सँगै, जाँदा पनि सँगै।
अबको 10 वर्षपछि हामी उठ्छौँ, हामीलाई हालिदिनु होला भन्ने अरे के।
अनि गाइज के होइन, अनि आज त पुरै उता सेन्सेले हेरिदिरहेको के।
के भ्लग?
ओ भने
कसको भ्लग? हाम्रो
ए तिमी भ्लग बनाउँछौ फेरि?
ओ मेरो भ्लग त्यहाँ क्लासमा गरिरहेको थिएँ कि युट्युबर हो युट्युबर हो अरे क्या।
युट्युबमा? ए ए
अनि अरू सबैले हो भन्दै, अनि सर्चको नाम भन त नाम भन त भनेर पुरै टिभीमै सर्च गरेर बनाइदिइरहेको कि।
हो हो।
गाइजहरू बाई, फेरि भेटौँला।
ल उसको चाहिँ यहीँ हो, ल भोलि भेटौँ है जाने बेला। ल उसको चाहिँ यहीँ हो गाइज, हामी चाहिँ नजिकै नजिकै हो उसको चाहिँ होइन, सबै एउटै एउटै बाटोतिर छौँ। अब फुरीदाई र म पनि छुट्टिने बेला आइहाल्यो। ओके फुरीदाई, ल आज अलिक टाइम छैन कि अल्मलिने।
ल चेक it out. ल टाइममा जाऊ टक्क लगाएर।
ल अब माथि फटाफटी जान्छु, अनि सट्ट टिफिन सिफिनमा पनि खाजा हालेर लानुपर्ने छ आज चाहिँ होइन। खानासाना खाने, टिफिनमा प्याक गर्ने अनि लाग्दिने है त। टाइम छैन आज मसँग यार बेसी। एकैचोटि काममा निस्किसकेपछि भेटौँ है त गाइज। ओके गाइज, अहिले चाहिँ म निस्किसकेँ होइन, अब बाटोमा जाँदैछु। अनि यहाँनिर चाहिँ यस्तो तरिकाको लाइट थियो र चट्ट यो लाइटमा चाहिँ उज्यालो आउँछ नि त, अलिकति यो बोलिदिउँ न भनेर चाहिँ चट्ट यस्तो लाइटमा आएर अहिले बोलिरहेको छु गाइज होइन। स्टेसन पुग्न आँटिसकेँ गाइज, अब 10 मिनटमा चाहिँ मेरो ट्रेन आउँछ होइन। अनि अहिले मसँग 10 मिनट छ, त्यही भएर यहाँ अलिकति बोलिरहेको छु। रात परिसक्यो गाइज है, ए यता पुरै अँध्यारो भइसक्यो होइन। अब चाहिँ म फटाफटी जान्छु स्टेसन, अनि स्टेसनमै गएर गाइज भित्र छिरेर चाहिँ भेटौँ है त। अहिले फेरि ट्रेन छुट्यो भने एकदमै गाह्रो हुन्छ होइन, आजको काम चाहिँ फेरि खुलित हुन्छ, त्यही भएर ट्रेन स्टेसन जाउँ अनि त्यसपछि कुरा गरौँ है त। अहिले चाहिँ 5:35 भइसकेको छ, मेरो चाहिँ 5:39 आउँछ कि। अब 3-4 मिनट बाँकी छ, 3-4 मिनटमा ठ्याक्कै ट्रेन आउँछ, टक्क ट्रेनमा चढेर जाने है त। अघि म आउँदाखेरि चाहिँ कोही थिएन है गाइज पुरै स्टेसनमा, अहिले चाहिँ पुरै स्टेसनहरू टक्क भरिसकेको छ, मान्छे नै मान्छे छ है। पुरै ट्रेन आउने बेला हुन आँटिसक्यो, यो साइडबाट चाहिँ ट्रेन आउँछ क्या। ओके गाइज, अहिले चाहिँ म आइसकेँ कम्पनीको बस चढ्ने ठाउँमा है। यहाँनिर चाहिँ हामीलाई लिन चाहिँ कम्पनीको गाडी आउँछ कि, अनि यहाँनिर चाहिँ एकछिन बस्नुपर्ने हुन्छ। अब 4-5 मिनटपछि आइहाल्छ होइन। अब कस्तो दामी देखेको हो यो चर्र झिलिमिली, कित्ता गयो भन्छ यो ठाउँलाई चाहिँ होइन। यो बत्ती चाहिँ अस्ति उति राखेको थिएन, यो ठ्याक्कै यो क्रिसमसको बेला चाहिँ राखेको थियो, अहिलेसम्म निभाएको रहेन रहेछ। यो अब सायद निभाउँदैन पनि होला। यतिले कस्तो उज्यालो देखाइदिइरहेको छ कि एक्लै कस्तो रमाइलो।
अनि यो मेरो पछाडि चाहिँ देख्न सक्नुहुन्छ क्या, यो चाहिँ साइकल पार्किङ हो क्या। जापानिजहरू साइकलको यति सोखिन छ नि गाइज, यति सोखिन छ नि है, पुरै साइकलै साइकल छ क्या। हेर्नुहोस् न त्यहाँ कार पार्किङ भन्दा पनि बेसी साइकल छ क्या, साइकलै साइकल। अनि उतिपट्टि एउटा साइडमा एउटा मेसिन पनि देखिराख्नु भएको होला होइन, त्यो पार्किङको शुल्क तिर्ने क्या। र त्यहाँ निस्किन आँटेपछि अटोमेटिक त्यहाँ कति रुपियाँ भयो त्यहाँ ठ्याक्क देखाइन्छ क्या। यति कम्फर्टेबल छ जापानमा साइकल होइन, सबले साइकल प्रिफर गर्छन् क्या। पार्किङ शुल्क पनि सस्तो, अनि अब त्यही माथि पेट्रोल सेट्रोल केही नलाग्ने, अनि बाटो पनि राम्रो होइन। त्यो भइसकेपछि त किन कार किन्ने भन्छन्, अनि सबले प्रायः साइकलहरू युज गर्छन् क्या यहाँ चाहिँ। गाइज, यो भेन्डिङ मसिनबाट चाहिँ अस्ति मैले एउटा यहाँ पानी खान मन लाग्यो भनेर हालेँ 1000 एन होइन, 1000 एनलाई हालेपछि त अहिले चाहिँ बन्ने छ है यो अहिले चाहिँ बन्द होइन, अहिले पनि छैन। यो घन्टा देखाएको भनेको यो पुरानो 1000 चाहिँ चल्दैन भनेको होइन। अनि अब मलाई त थाहा थिएन है, अनि मैले खत्तै पानी खानु भन्नु भएर हाली त हालेँ होइन, धन्न मैले 5000 एन हालिनँ, 1000 एन थियो र 1000 एन हालेँ। हालेपछि त न सामान किन्न मिल्ने न पैसा फिर्ता आउने क्या, कसरी हो थाहा भएन होइन। अनि यहाँ एउटा पुलिसहरूलाई पनि सोधेँ, पुलिसहरूलाई पनि थाहा भएन। अनि त्यसपछि फेरि मैले अनि गएकोमा गएर होइन एक दुई दिनपछि सेन्सेलाई भनेँ क्या, अब मैले त माया मारिदिइसकेको थिएँ, त्यही पनि अब भनिदिउँ नि त केही भइहाल्छ कि, जापानमा त फेरि आउँछ रिटर्न भनेर चाहिँ सेन्सेलाई गएर भने। सेन्से पनि यो कोका कोलाको चाहिँ फेरि मेम्बर हुनुहुँदो रहेछ क्या, यो कोका कोलाको भेन्डिङ मसिन रहेछ। अनि फोटोसोटो खिचेर मैले पुऱ्याइदिएको थिएँ। अनि सेन्सेले 2-3 दिनपछि सेन्सेले त्यो 1000 एन झिकेर ल्याइदिनु भयो क्या मलाई एकदमै। अनि अब माया मारिसकेको 1000 पाउँदाखेरि खुसी लाग्यो होइन। अनि सेन्सेलाई एकदम आरिगातो धन्यवाद पनि भने। बिना कामको एक रुपियाँ पनि नखाने देश रहेछ क्या, एक रुपियाँ पनि खाँदैन रहेछ क्या यिनीहरूले चाहिँ होइन। अनेस्टी चाहिँ हुँदो रहेछ जापानिजहरू भनौँ न। तर अनि गाइज यिनीहरूमा पनि अलिकति हेपाई प्रवृत्ति चाहिँ हुने रहेछ है, अलिकति सानो देशलाई चाहिँ अलिकति यिनीहरूले चाहिँ हेप्न चाहिँ हेप्दो रहेछ होइन। कसरी भन्नुहुन्छ भने नि, अघि म ट्रेनमा आइरहेको थिएँ होइन, अब हामीले चाहिँ इङ्ग्लिसमा बोल भन्दाखेरि बोल्दैन क्या यिनीहरूले होइन, इङ्ग्लिस आउँदैन हामी बोल्दैनौँ भन्छ क्या। तर अघि मैले ट्रेनमा के देखेँ भने होइन, अर्को स्टेसनमा एउटा स्टेसनमा आइसकेपछि चट्ट 3जना चढ्यो क्या, 2जना जापानिज अनि एकजना चाहिँ अमेरिकन खैरे रहेछ क्या। पुरै अब घुम्न सुम्न आएको थियो होला, एउटा झोला बोकिरहेको थियो, अनि ट्याक्क चढो होइन। जापानिजहरू चाहिँ अलिक सुरुमा चाहिँ आफ्नै भाषा बोल्न खोज्दै थियो क्या होइन। अनि त्यसपछि खैरेले इङ्ग्लिसमा रिप्लाई दियो, अनि खैरेले इङ्ग्लिसमा रिप्लाई दिइसकेपछि त दुईवटा जापानिजहरू क्या आई नआई भए पनि पुरै इङ्ग्लिस क्या, पुरै इङ्ग्लिस, आओस् नआओस् ठुट्टे फाटे भए पनि इङ्ग्लिस बोलिरहेको थियो क्या पुरै है। अनि म त यसो सम्झेँ है, ए यस्तो हामीसँग चाहिँ यिनीहरू भने अलिकति चाहिँ सानो देश भनेर हेप्न खोजेको होला नि त, अब हेपेको होला। अनि उनीहरूसँग चाहिँ पुरै आइ नै भए पनि इङ्ग्लिसमा बोल्ने क्या। भनेपछि के त भन्दाखेरि यिनीहरूले इङ्ग्लिस चाहिँ बोल्ने, इङ्ग्लिस जान्ने, इङ्ग्लिस नआउने चाहिँ होइन, तर कोडी गर्ने क्या। आजसम्म चाहिँ मलाई के लाग्थ्यो भने जापानिजहरूलाई इङ्ग्लिस आउँदैन, उनीहरूले किनभने आफ्नै भाषालाई प्राथमिकता दिन्छन्, आफ्नै भाषा बोल्छन्, आफ्नै भाषा संस्कृतिलाई प्राथमिकता दिन्छन् जस्तो लाग्थ्यो। तर होइन रहेछ गाइज, म चाहिँ गलत रहेछु। यिनीहरू आउँदो रहेछन् तर अलिकति कोडी गर्ने रहेछन्, अलिकति कोडी गर्ने रहेछन् भन्ने चाहिँ मलाई आज थाहा भयो है गाइज ट्रेनभित्र। ल गाइज गाडी चाहिँ आइसकेको छ, यही सेतो गाडी हो, अब यहाँ चढ्छु है त म। ओके गाइज अहिले चाहिँ फाइनली म है गाडीमा चढिसकेँ, गाडी आयो अनि गाडीभित्र चढेर चाहिँ गाडीले हिँडाइ पनि सक्यो होइन गाइज। त्यस्तै गाडीमा आधी घन्टा जति लाग्छ क्या गाइज यहाँदेखि पनि। अनि आधी घन्टापछि चाहिँ खाइसा पुगेर अनि छिरेर माथि काम गर्न छिरिहाल्नु पर्ने हुन्छ। लास्टै कोडी हुने रहेछन् क्या यिनीहरू त है। राम राम राम, हामीले भनौँ भन्छ होइन नि, एगो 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 भन्छ क्या इङ्ग्लिसलाई, एगो दे एगो दे हानासीमा स्योका भन्नुपर्छ है। मर्ता बोल्दैन, थाहा छैन जान्दिनँ म भन्छ क्या होइन, निहोङ्गो निहोङ्गो भन्छ। अनि हेर्नु त ठुल्ठुलो देशका विकसित, अझै यो यिनीहरूभन्दा विकसित देशका आयो भने त जानी नजानी भए पनि पुरै अङ्ग्रेजी बोल्ने क्या। हाँस्न मात्रै सकिनँ त्यो बुढोले इङ्ग्लिस बोलेको सुनेर होइन, तर त्यो तरिकाको बोल्ने क्या। ओके गाइज, यो भ्लग चाहिँ आज यहीँ गाडीभित्रै इन्डिङ गरिदिन्छु आजको भ्लग चाहिँ। हजुरहरू यहाँसम्म हेरिराख्नु भएको छ भने धेरै धेरै धन्यवाद। तपाईँलाई कस्तो लाग्यो यो आजको यो भिडियो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस् है त। अर्को नयाँ भ्लगमा भेट्ने नै छौँ। त्यतिखेरसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि हेर्दै गर्नुहोस् दिपेक्स ब्रो युट्युब च्यानल। सब्सक्राइब पनि गर्नु होला गाइज। सब्सक्राइब गरिसकेपछि घन्टा पनि दबाउन नभुल्नु होला। अर्को भ्लगमा भेट्ने नै छौँ। Bye bye.